हेलो गाइस, नमस्ते। मेरो युट्युब च्यानलमा स्वागत छ सबैजनालाई। अनि फेरि चाहिँ नि आज मैले चाहिँ 4 बजे राति उठेर खानासाना बनाएर टिफिनमा टक्क यहाँ उसमा त्यहाँ के छ बोकेर आएको छु होइन। अब अफिसमा होइन, मैले चाहिँ के के ल्याएको छु, 4 बजे राति उठेर बनाएर अनि 27 किलोमिटरको सफर यात्रा गरेर अफिस आएर अब चाहिँ अहिले चाहिँ ठ्याक्कै भनेपछि कति भयो थाहा छ? 8 बजेर 15 मिनट गएको छ। खाना खान लाग्छु बिहानको। हेर्नु है गाइस, टक्क लगाएर यहाँ बस्ने हो, खाना खानु पऱ्यो नि। यहीँ टक्क टिफिन बट्टा लिएर हाम्रो खाना चाहिँ झर्दैन यार। ल स्याबास झऱ्यो। यो चाहिँ अब यहाँ चाहिँ के छ थाहा छ? यो के को तरकारी हो? चिकन। यस्तो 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 गर्नुपर्छ यहाँ। यो अहिले नै खाइसकिन्छ कि सकिँदैन, भात चाहिँ निकालेर राख्नु पऱ्यो अलिकति। खाइसकिएन भने फेरि बिजोग हुन्छ। आज अलि त्यति खाना खाने खाना मोड छैन, खाइ नसकिएला कि भनेर निकालेर राखेको गाइस। ल अब एक थाल भात झ्याम्म खाइन्छ, दिनभरि काम गरिन्छ। मेहनत गरेपछि मेहनत गर्न थाहा हुन्छ। यो सफरका फल मिठो हुन्छ। यहाँ हेर, यहाँ नै गाइस, खोर्सानी, मेरो खोर्सानी राख्ने तरिका चाहिँ हेर है। यहाँ यस्तो यी खोर्सानीको सुकुटी। अरे भाइ निक्लिन अरे, यी खोर्सानी राख्ने ठाउँ यहाँ, खोर्सानी राख्ने ठाउँ यसलाई भन्छ। टक्क लगाएर खोर्सानी सुकुटी, यो चाहिँ गाइस खोर्सानीको सुकुटी खानुपर्छ भुकुटी। ल अब म चाहिँ खाना खान लागेँ गाइस। सबैजनाले हेर्नु, बिहान 4 बजे राति उठेर खाना बनाएर बोकेर ल्याएर खाने हो। अब यहाँ यस्तै हो, यस्तै हो। यो भनेको अब म चाहिँ के भन्छु भने बिहानको खाना सुखको बेलुका खाना सुखको भन्नाले चाहिँ मेरो पनि त्यस्तै हो। बिहान खाना खाएपछि काम गर्नुपर्छ, बेलुका खाना खाए सुत्न पाइन्छ। कहाँ होइन गाइस? दामी भएछ। अब यो 4 बजे राति उठेर पकाएर बोकेर 27 किलोमिटरको सफर यात्रा गरेर यहाँ अनि काममा आउनुपर्छ अफिसमा। सधैँभरि सबैले यस्तो मौका कहाँ पाउँछ होइन गाइस? लास्टै पिरो कि खोर्सानी फेरि यार, लास्टै पिरो है। पिरो पनि थोरै हो र यार, लास्टै के कानबाट धुवाँ आउने गरी पिरो। मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने एमआर मोटो ब्लग युट्युबमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ है गाइस। अनि सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट कस्तो लाग्छ हजुरहरूलाई। यहाँ चाहिँ अब यो चिकन मात्रै छैन, के के छ छैन, यस्तो यस्तो डेन्जर डेन्जर चिजहरू पनि छ यहाँभित्रभित्रै। यस्तो यस्तो डेन्जर डेन्जर चिजहरू पनि छन् यहाँ। अब चिज खानुपर्छ अनि पो काम गर्न सकिन्छ। काम त फेरि डेन्जर छ मेरो, होइन? काम गर्नुपर्छ। यो चाहिँ मेरो अफिसमा हो खाना खाने। बिहान अब 8:30 बजे खाना खाने, 2 बजेदेखि 3 बजीभित्र खाजा खाने। बिहान 9 बजीभन्दा अगाडि खाइसक्नुपर्छ, किनभने 9 बजेपछि काम सुरु हुन्छ नि त। बिहानको टाइममा हामीले 8 बजीदेखि 9 बजीसम्म खाना खाने होइन, 9 बजेपछि काम गर्नु पाइँदैन, खाना खानु पाइँदैन। काम गर्ने हो नि त, काम गर्न आएपछि होइन भाइ। बत्ती गयो यहाँ फेरि पुरै अटोमेटिक छ कि त्यो बत्तीको सिस्टम, अनि गयो। कस्तो खालको छ भनेपछि मेरो अफिसमा चाहिँ होइन, अलिकति पावर कम आयो भने पनि बत्ती जाने, बेसी आए पनि जाने, तर उसको लिमिटमा आयो भने मात्रै बल्ने, त्यस्तो सिस्टम राखेको छ क्या। यो नेपालको पहिलो सिस्टम थियो, पहिलोचोटि मेरो अफिसमा राखेर यस्तो सिस्टम। यो राख्नुको उद्देश्य चाहिँ किनभने आगोलागीबाट आगोलागी को क्षति अलिक कम हुन्छ अरे, आगो लागि हुँदैन अरे भन्ने चाहिँ भन्दो रहेछ, भन्न चाहिँ होइन। इन्जिनियरहरूले चाहिँ मेरो सोचाइमा चाहिँ अब हुन पनि सक्छ नहुन पनि सक्छ, त्यस्तो भनेको छ। त्यस्तो सिस्टम राखेर चाहिँ हाम्रो अफिसमा, मेरो अफिसमा त्यस्तो छ। अनि मैले अन्त पनि होला नि भन्दाखेरि नेपालमा चाहिँ पहिलो फर्स्ट नै हाम्रो अफिसमा राखेको रहेछ कि यस्तो सिस्टम। अलिकति अब पावर लाइनमा अलिकति के अरे अलिअलि यताउता भयो कि के अरे मेन स्विच नै जाने कि आफै बन्द हुने होइन, अनि फेरि आफै अन हुने कि त्यस्तो सिस्टम के होइन। बर्खाको टाइममा अब गाडाङ गुडुङ यताउता हुने टाइममा चाहिँ आफै अफ, अटोमेटिकली आफै अफ हुन्छ होइन। अनि गाडाङ गुडुङ सिद्धिसकेपछि, गाडाङ गुडुङ गर्न छोडिसकेपछि अनि अटोमेटिकली आफै आउँछ कि, आफै अन हुन्छ कि बत्ती, त्यस्तो सिस्टम हो गाइस खास फाइनल भन्नुपर्दाखेरि होइन। अब खाना चाहिँ खाउँ, यहाँ छोड्नु खाना छोड्नु हुँदैन, खाना छोड्यो भनेदेखि गाह्रो हुन्छ। त्यो फेरि पिलिक्क जाने पिलिक्क आउने पिलिक्क जाने पिलिक्क आउने पिलिक्क जाने पिलिक्क आउने गर्छ। यो चाहिँ किनभने त्यो चेक गरे अरे क्या उसले हाई भोल्टेज पावरहरू त्यस्तो गर्छ, अटोमेटिक सिस्टम त्यो नेपालमा चाहिँ पहिलो ठाउँ पहिलो नै हो भन्ने कुरा गरेको। पिरो भयो क्या, त्यही भएर हालिदिएको। ए प्रसादी कस्तो लाटै पिरो नै पुरै। कति साह्रो त्यो दुई तिनवटा भ्लगमा यहाँ सोधिराख्नु भएको थियो एकजनाले, यो बोतल चाहिँ कति वर्ष पुरानो हो भनेर होइन। यो बोतल किने चाहिँ 12 वर्ष भयो। यो कुन चाहिँ कम्पनीको त्यो थाहा भएन, 12 वर्ष भयो मैले किनेको चाहिँ। यसमा चाहिँ 24 घन्टासम्म पानी तातै बस्छ। तपाईँको मनतातो हाले मनतातै बस्छ, उमालेको भएको हाल्यो भने त पानी नै खान नसक्छ, 24 घन्टासम्म पानी खान नसक्ने हुन्छ, तातो त्यस्तो तातो बस्छ। मैले चाहिँ यो बाइकमा हिँड्दा, सफर गर्दा अनि अफिसमा तातो जाडो पहिला प्रायः जसो यो जाडो महिनामा युज हुन्छ मेरो, गर्मी महिनामा युज हुँदैन, जाडो महिनामा चाहिँ युज हुन्छ। गर्मी महिना लागेपछि मैले अफिस लिएर घर लिएर जान्छु, जाडो महिना लागेपछि अफिसमा लिएर आउँछु। किन तातो पानी खानुपर्ने भएको भएर जाडोमा त तातो तातो खानु पऱ्यो। त्यही भएर यसमा चाहिँ ठ्याक्कै यो कति लिटर भने कि 1 लिटर अलिक जाँदैन है, 1 लिटर अलिक जाँदैन, अलिक सानो छ। मैले त्यतिखेर यो लगभग 12-13 वर्ष अगाडि किने हो, यो पनि धेर भयो होला। यो 65, 66, 67 सालमा किनेको हो, 67 सालतिर किनेको हो। एकदमै दह्रो रहेछ, एकदम दामी छ। सानो चिटिक्क ब्यागमा आफ्नो पर्सनल हाते ब्यागमा पनि अट्छ, सानो एकदम राम्रो छ, हल्का पनि छ। पौने लिटर पानी अट्छ, 1 लिटरलाई अलिक कम, अलिकति कम, 100 ग्राम जति कम अट्छ। 800 ग्रामको हो यो, 800 के भन्छ, 800 ग्राम भन्छ कि 200 ग्राम मिलिलिटर के भन्छ, 800